यो चाहिँ यहाँ सिएनका राजाको आर्मी पुलिसहरू सेक्युरिटीहरू बस्ने घर भन्छ यसलाई, यो घरहरूलाई। उहिले
म चाहिँ यहाँ राजाको पहिलेको आर्मी हो।
ऊ राजाको आर्मी, उहाँ राजा
म आर्मी अहिले रिटायर भएर क्यानाडा गएको।
क्यानाडामा रिटायर भएर आएको।
होइन हौ, यहाँ रिटायर भएर चाहिँ क्यानाडा गएको।
ए क्यानाडा गएको, ठिक छ त, राम्रो कुरा हो। यसरी काठको बनाएको छ, माथि छानामा झार उम्रिराखेको छ है। एकदम पुरानो डिजाइन। यसरी नर्वेजियनहरू यसरी बस्थे भन्ने कुराहरू हामीहरूले चाहिँ याइलोमा पनि हेरेको थियो, अनि त्यहाँबाट फोडेमा पनि हेरेको थियो। फोडेमा पनि यस्ता घरहरू छन्, तर ती चाहिँ मान्छेहरू बस्ने घरहरू हुन्। खेती किसान गर्ने मान्छेहरूले पहिला पहिला बनाएका घरहरू। अब यी चाहिँ सेक्युरिटीका घरहरू, राजाहरूका सेक्युरिटीका घरहरू भनिन्छ यसलाई। अनि अब यी घरहरू यसरी निर्माण गरेर चाहिँ नि यहाँनिर सिएनका राजाहरूले राज्य गरेको ठाउँ हो यो। मैले राजदरबार भनेर तपाईँहरूलाई चाहिँ अघि देखाएँ पनि यहाँनिरबाट देखेको छ भने म टक्क देखाइदिन्छु। राजदरबार पनि अलिकति छेलिँदो रहेछ राजदरबार। यो सेतो पर देखिएका यी सेता घरहरू चाहिँ राजदरबार भन्छ यहाँको। यहाँनिर अब भोलि यहाँको नेसनल डे हो। नेसनल डेका लागि मान्छेहरू अलिअलि अलिअलि के के प्रिपेयर गरिराखेका छन्। बाजागाजा बजाउने ओर्ने त्यस्ता मान्छेहरू चाहिँ को जमघट हुँदैछ यहाँ। आज चाहिँ यहाँ क्यानाडावासी ठुल्दाई आउनु भएको थियो र ठुल्दाईलाई चाहिँ एकदम घुमाउनका लागि भनेर यहाँ लिएर आएको यो पुरानो ऐतिहासिक स्थल। अनि कस्तो लाग्यो त ठुल्दाई?
राजा पहिले राजा बस्ने दरबार यहीँ रहेछ। उसका फौजीहरू यताउता कामसाम गर्ने, घरमा अराउने कराउनेको वरिपरि यहाँ रहेछ भनेर राम्रो ठाउँ। त्यसमा फुलबारी सुलबारी उनीहरूका राजाका सेनाहरू डुल्ने घुर्ने, उनीहरू यसो आएर घुर्ने ठाउँ यो। अब समग्र देश भन्ने हो भने त सबै नराम्रो ठाउँ त प्रायः घुरिएन, जति घुरियो राम्रै ठाउँ नै घुरियो। त्यसमाथि पनि यो अब एउटा मेन ठाउँ भयो, विशेष ठाउँ। तर योभन्दा राम्रो ठाउँ चाहिँ अन्त छन्।
ल ठिक छ।